पीडा म आफैले भोगेको छु, राइट? सो धेरै जसो युवाहरू अहिले पीडित छ, हैन, जबलेस छन्, हैन। नेपाल त आउने अब के गर्ने त? अनि अर्को कुरा के छ भने विदेशमा रहेर पनि आफ्नो श्रीमतीहरूलाई घरमा पनि केही कमाउने बाटो दिनु सकिए राम्रो हुन्थ्यो भन्ने खालको एउटा सोच हुन्छ, तर के गर्नु छैन, हैन। सो त्यही कुरालाई मध्यनजर गर्दै म आज यो टपिकमा भिडियो बनाइरहेको छु कि तपाईहरूले आफ्नो घरमा बसी बसी पनि, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको श्रीमती घरमा छ भने पनि तपाईहरूले मनक्कै राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ, राइट? सो welcome छ यो भिडियोमा तपाईहरूलाई, र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नुहोस् ताकि आउँदो भिडियोहरू तपाईलाई सजिलैसँगले प्राप्त होस्। ओके, सो यो कम्पनी रहेको छ हेल्दी लिभिङ नेपाल भेस्टिज। भेस्टिज चाहिँ ग्लोबली नामले चिनिन्छ भने नेपालमा हेल्दी लिभिङ नेपालले चिनिन्छ। ओके, सो यो कम्पनीले प्रत्येक मानिसहरूलाई, नेपालीहरूलाई एउटा बिजनेस गर्ने अवसर दिइरहेछ। धेरैजसो मान्छेहरू इग्नोर गर्छन् यो कुरा बुझ्नको लागि, धेरैजसो मान्छेहरू यो कुरा बुझ्नको लागि इग्नोर गर्छन्, यो त यस्तो हो त्यस्तो हो भन्दै अनेक अनेक बहाना, अनेक हैन दोषहरू दिन्छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु यसले वास्तविक राम्रो काम गरिरहेका छन्, हैन। यदि तपाईँहरू चाहनुहुन्छ नेपाल आएर अब के गर्ने, हैन, अनि धेरै जसो मान्छेहरू इलिगल हो कि भन्ने खालको कुराहरू पनि सोच्ने गर्छन्। इलिगल छैन, तर थियो धेरै जसो मान्छेहरूले भन्ने गर्छ दुई नम्बरी धन्दा चाहिँ नगर है भाइ, हैन, एक नम्बरी धन्दा मात्रै गर्नु भनेर भन्नुहुन्छ, हैन। यो एकदम सर्टिफाइड कम्पनी हो, नेपाल सरकारले यसलाई पल पलको निगरानी राख्छन् यसलाई, राइट? सो तपाईँ अब यस्तो राम्रो कम्पनी, यति साह्रो नेपाल सरकारको दायराभित्र बसेर काम गर्ने कम्पनी तपाईँले पाउनुहुन्छ भने त्योभन्दा ठुलो कुरा के रह्यो र, हैन? सो हरेक कुराको पल पल जानकारी हुन्छ, त्यो भएर तपाईँ हामी सबैजना सेफ छौँ यहाँनिर। ओके, सो तपाईँ घाटा परिहाल्यो भने पनि तपाईँलाई सरकारले के गर्नेछ त, हेल्प गर्नेछ। त्यो विभाग छ अलरेडी, राइट, वाणिज्य विभाग छ। एन्ड तपाईँलाई यो कुरा साँच्चै नै इलिगल लागेको छ भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू सिधै निकायमा गएर कम्प्लेन गर्नु पनि सक्नुहुन्छ, हैन। यदि तपाईँ जायज कम्प्लेन गर्नुहुन्छ भने लाग्नेछ, तर तपाईँ चाहिँ गलत, कम्पनी सही छ भनेदेखि तपाईँलाई फेरि त्यत्तिकै तपाईँको टाइम पनि वेस्ट। ओके, सो म तपाईँहरूलाई भन्न चाहन्छु यो कम्पनीले वास्तविकमा पैसा कसरी दिन्छ भन्ने कुरा। ओके, सबैजनाले सायद त्यही हेरेर आउनुभयो होला, त्यही सोचेर आउनुभयो होला कसरी पैसा कमाइ हुन्छ, ताकि तपाईँहरू पनि एउटा सेटल लाइफ, एक ह्याप्पी फ्यामिलीमा रहेर ह्याप्पी फ्यामिलीसँग बसौँ भन्ने तपाईँहरू चाहनुहुन्छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि। ओके, सो ढिलो नगरी हेल्दी लिभिङ नेपाल भेस्टिजमा तपाईँहरूलाई स्वागत छ। हेल्दी लिभिङ नेपालले कसरी पैसा दिन्छ, यहाँनिर पनि सेम दोकान हो यो, अलरेडी सटर खोलिसकेको छ, अलरेडी प्रडक्ट्सहरू छ, अलरेडी तपाईँले किन्नु पर्दैन, किनेर बेच्नु पर्दैन यहाँनिर, राइट? यहाँदेखि तपाईँले किनेर बेच्नु पर्दैन, तर भनिदिनुपर्छ यहाँनिर दोकान छ है भनेर। तपाईँले के हो, तपाईँको वर्ड अफ माउथ एडभर्टाइज चाहिँ गर्नुपर्छ, हैन। एडभर्टाइज गर्नुको लागि मान्छे अमिताभ बच्चनले एडभर्टाइज गर्छ, हाजमुलाको करोडौँ लिन्छ, राइट? सो एडभर्टाइज नराम्रो कुरा होइन, एडभर्टाइज गर्नु राम्रो कुरा हो, हैन। धेरै धेरै ब्रान्डेड सेलिब्रिटीहरूले मान्छेहरूले मात्रै गर्छ यो एडभर्टाइज भनेको, तर हामीले पाइरहेको छौँ यो कुरा, हैन। अनि यही कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँले हेल्दी लिभिङ नेपालबाट के पाउनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन्छु। त्योभन्दा पनि पहिला यहाँनिर क्यास फ्लो कसरी हुन्छ भन्ने कुरा जानकारी दिनेछु। ओके, सो सेम यो तीर देख्दै हुनुहुन्छ, राइट? यो तीर मैले ठुलो बनाएको तपाईँहरूले देखोस् भनेर। ओके, सो कम्पनी भयो, कम्पनीले म्यानुफ्याक्चर जुन सामानहरू प्रडक्सन गर्छ नि, सो प्रडक्सन चाहिँ 30%मा गर्छन् रे के। यो मेरो मात्रै होइन, यो तथ्याङ्कले बताउँछ, रिसर्च बेस्ड कुरा हो, हैन। 30%मा सामान बनाउँछ भने 10% चाहिँ मुनाफा राख्छन् रे कम्पनीले, राइट? मुनाफा राखिसकेपछि कम्पनीले 40%मा सामान बाहिर आउनु पर्ने, तर हामी कस्टमरले चाहिँ यहाँनिर 100% तिर्छौँ अरे, हैन। अनि यो पैसा बिचको 60% चाहिँ कहाँ गयो त भनेर खोजी निधि गर्दै गर्दाखेरि चाहिँ तथ्याङ्कले यो बताउँछ कि यो बिचौलीहरूले खाँदो रहेछ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ कस्टमरले चाहिँ यहाँनिर 100%मा तिर्ने हुँदो रहेछ भन्ने कुरा बताउँछ तथ्याङ्कले। ओके, सो यही कुरा चाहिँ यहाँनिर हामीले बुझ्नु छ र direct selling healthy living Nepal भेस्टिजले पनि यही थ्रु नै हामीलाई पैसा दिन्छ। राम्रोसँगले बुझ्नुहोस् ल, कम्पनीले 30%मा बनाउँछ, 10% मुनाफा राखेर 40% हुन्छ। ओके, एन्ड कम्पनीले अब कस्टमरलाई थाहा दिनुको लागि हैन, यो प्रडक्ट अब बजारमा आयो भन्ने कुरा थाहा दिनुको लागि बाहिर ननिकाली पहिला एडभर्टाइजिङ गर्दो रहेछ, कम्पनीको विज्ञापन गर्दो रहेछ, होर्डिङ बोर्ड हैन, पोस्टर भयो, तपाईँको टिभी च्यानल हायर गरेर, हिरो हिरोइनी हायर गरेर, त्यसमाथि पनि तपाईँहरूले अनेक कुराहरू देख्न सक्नुहुन्छ एडभर्टाइजहरू हैन। सो त्यसो गर्दछ, त्यसमा चाहिँ 20% सबैभन्दा धेरै खर्च चाहिँ कहाँ गर्दछ कम्पनीले, 20% खर्च एडभर्टाइजिङमा गर्दो रहेछ। ओके, सो त्यहाँदेखि चाहिँ एडभर्टाइज अब हिरो हिरोइनीले उचालिसक्यो, जुन चाहिँले चाहिँ कहिले युज गरेको छैन त्यो सामान, त्यो मान्छेले चाहिँ जिन्दगीमा त्यो युज गर्दैन होला सायदै हैन, त्यो मान्छेले एडभर्टाइज गर्छ। अनि हामीले के गर्दो रहेछौँ, टिभी, मोबाइल फोन्स हैन, फेसबुक थ्रु अनलाइनबाट कुनै पनि माध्यमबाट थाहा पाउँदो रहेछौँ, टिकटकको माध्यमबाट, इन्स्टाग्रामको माध्यमबाट, राइट। सो थाहा पाएपछि अनि हामीले चाहिँ के गर्दो रहेछौँ, दोकानेलाई सोध्दो रहेछौँ। दोकानेसँग त्यो सामान हुँदैन, होलसेलरलाई सोध्दो रहेछ दोकानेले गएर, दोकानेले होलसेलरलाई सोधेपछि होलसेलरसँग पनि हुँदैन, होलसेलरले डिस्ट्रिब्युटरलाई सोध्दो रहेछ, डिस्ट्रिब्युटरसँग पनि त्यो सामान हुँदैन। अनि डिस्ट्रिब्युटरले नेसनल एजेन्टलाई गएर सोध्दो रहेछ, नेसनल एजेन्टले पनि त्यो सामान प्राप्त गरेको हुँदैन। अनि नेसनल एजेन्टले त्यो कुन चाहिँ कम्पनीको हो भन्ने कुरा पत्ता लगाएर कम्पनीबाट डाइरेक्ट सामान लिँदो रहेछ। अनि नेसनल एजेन्टले लिइसकेपछि कति 60%मा लिँदो रहेछ। 60%मा लिइसकेपछि नेसनल एजेन्टले 15% खाँदो रहेछ, त्यस पछाडि डिस्ट्रिब्युटरलाई दिँदो रहेछ, डिस्ट्रिब्युटरले 13% खाँदो रहेछ, होलसेलरलाई दिँदो रहेछ, होलसेलरले 7% खाँदो रहेछ। अनि होलसेलरले रिटेलर दोकानेहरूलाई दिन्छन्, दोकानेहरूले 5% खाँदो रहेछ। अनि हामी चाहिँ सबैको लागि 100% तिर्दो रहेछौँ, राइट। यो चाहिँ तथ्याङ्कले बताउँछ यस्तै चेन हुन्छ भनेर, यसलाई चाहिँ भन्छ मेन चाहिँ चेन सिस्टम। ओके, सो यहाँनिर सेवा गरिरहेछन् सबैले हैन, तर म भन्नु चाहन्न कि यिनीहरूले गलत गरिरहेको छ भन्ने कुरा। उहाँहरूले सेवा दिइरहनु भएको छ हैन, सेवा बापत उहाँहरूले आफ्नो मुनाफा खाइरहनु भएको छ, त्यो खानु पनि पर्छ आफूले दुःख सस्ती। तर यहाँनिर चाहिँ कस्टमरले चाहिँ के गरिरहेछ त, सबैको भार बोकिरहेछ कस्टमरले, राइट। सो सेम अब यहाँनिर चाहिँ यस्तो खालको दोकानहरूमा यस्तो हुँदो रहेछ भनेदेखि अब हेल्दी लिभिङ नेपालमा कस्तो हुँदो रहेछ त बुझौँ न त। हेल्दी लिभिङ नेपालमा पनि सेम यहाँनिर पनि 30%मा सामान बन्दो रहेछ, 10% मुनाफा राख्दो रहेछ, 40%मा सामान बाहिर गर्दो रहेछ। तर कस्टमरले तिर्ने चाहिँ फेरि 100% नै तिर्दो रहेछ। यहाँ पनि कस्टमरले के गर्दो रहेछ, 100% नै तिर्दो रहेछ। अनि कस्टमरले 100% तिरिसकेपछि अब बिचको 60% चाहिँ कहाँ गयो त भन्दाखेरि चाहिँ जुन त्यो बिचौलीले खाने छ नि, जुन त्यो बिचौलीले खाने छ, यो बिचको एडभर्टाइज, नेसनल एजेन्ट भयो, डिस्ट्रिब्युटर, होलसेलर, दोकानेहरू भयो, यसले खाने पैसा चाहिँ यहाँनिर चाहिँ कम्पनीले के गरिदिएको छ त, आफू हामीलाई बाँडिदिएको छन्। तपाईँको आइडी हुन्छ, त्यो आइडीमा जति सेल्स हुन्छ, जति तपाईँले बेच्नु सक्नुहुन्छ, जति तपाईँको बिक्री भएको छ, त्यो आधारमा तपाईँले पर्सेन्टेजको आधारमा के पाउनुहुनेछ त, इन्कम पाउनुहुनेछ, राइट। सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पैसा छ, बिचमा बिचौली छैन। यसमा चाहिँ वर्ड अफ माउथ, हामीले नै आफै एडभर्टाइज गर्नुपर्छ, हामीले नै आफै सिकाउनुपर्छ, यो कुरा हामीले सिक्नुपर्छ हैन, अनि त्यहाँदेखि सिकाउनुपर्छ, अनि कम्पनीले ग्रोथ गरे अनुसारको पैसा दिन्छ। अब हेल्दी लिभिङ नेपालले 60% एकैचोटि बङ्गै फालिदिँदैन तपाईँलाई, राइट। हेल्दी लिभिङ नेपालले 60% तपाईँलाई एकैचोटि फालिदिँदैन। यहाँनिर तपाईँलाई 9वटा बाटोबाट कमाइ छ भनेदेखि साथै तपाईँको 12वटा लेभल पनि छ। ओके, 10 वेज अफ इन्कम तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ सेभिङ अन कन्जप्सन, जुन चाहिँ रिटेलिङ अनि हामीले के भन्छौँ भने त्यसलाई चाहिँ रिटेल पनि गर्नु भन्छौँ, त्यो रिटेल पनि हामी गर्दैनौँ। मेन कुरो चाहिँ हामी रिटेल गर्नुको लागि, बेच्नुको लागि चाहिँ यो बेच्ने बिजनेस नै होइन, यो बेच्ने बिजनेस होइन, यो लिडरसिप बिजनेस हो, यो एकदम टोटल बिजनेस मोडल हो, राइट। सो बेच्ने बिजनेस होइन।
एउटा एउटा प्रडक्ट घर घर गएर झोला बोकेर बेच्ने बिजनेस होइन, यो बस एडभर्टाइज गर्ने हो। Total business word of mouth हुन्छ। ओके, सो पर्फर्मेन्स बोनस तपाईँले 5 देखि 16% पाउन सक्नुहुनेछ। एन्ड ब्रोन्ज डाइरेक्टर बोनस अहिले तपाईँले पाउनुहुन्छ 4% एन्ड तपाईँले पाउनुहुन्छ बिजनेस बिल्डिङ बोनस 15% अहिले भएको छ। एन्ड टिम बिल्डिङ बोनस तपाईँले पाउनुहुन्छ 3% अहिले भएको छ। एन्ड ट्राभल फन्ड बिजनेस पाउनुहुन्छ 3% एन्ड तपाईँले एलओबी अहिले 18% भएको छ। कार फन्ड 5% पाउनुहुन्छ, हाउस फन्ड 3% पाउनुहुन्छ, एलाइट क्लब बोनस 3%। यसरी यो चाहिँ तपाईँले ग्रोथ हुँदै गर्दाखेरि हेर्नु, सुरुमा तपाईँ केही नगर्दा तपाईँले आफूले खाएको भरमा पनि तपाईँको पर्सेन्टेज हुन्छ। त्यो 5% तपाईँको खाएको भरमा पनि तपाईँले 5% त्यसमा कमाइ गर्नु सक्नुहुन्छ। तपाईँको खर्चको 5% तपाईँलाई इन्कम हुनेछ। अनि त्यहाँदेखि 8%को इन्कम हुनेछ, त्यहाँदेखि 10%को इन्कम हुनेछ, त्यहाँदेखि 11% अहिले ब्रोन्ज जुन चाहिँ 16% पुगेछ, 16% तपाईँले पाउन सक्नुहुनेछ। एन्ड सिल्भर तपाईँले gold director and star director and diamond director, crown director, universal crown director, double crown director, double universal crown director तपाईँले यो पुग्दै गर्दाखेरि चाहिँ के गर्ने रहेछ, यो सबै प्राप्त गर्न सकिने रहेछ। ओके, सो सबै कुरा कहाँ कहाँनिर पुग्दै गर्दाखेरि गरिन्छ, पाउँछ भन्ने कुरा हो भनेदेखि चाहिँ तपाईँले 11 ब्रोन्ज छ नि, यो ब्रोन्ज 11 चाहिँ अहिले 16 पुगेको छ। म तपाईँहरूलाई सिधै भन्न चाहन्छु, यो निकै पुरानो स्लाइड हो। ब्रोन्ज चाहिँ 16 पुगेको छ। तपाईँले आफ्नो खरिदमा पनि 16% क्यासब्याक त्यो पनि एकाउन्टमा थाप्नु सक्नुहुनेछ। ओके, सो सिल्भर पुग्दै गर्दाखेरि तपाईँले टिम बोनस हैन, टिम बोनस पाउनु सक्नुहुनेछ। ब्रोन्ज डिरेक्टर बोनस ब्रोन्जमा पाउँछ भने team bonus, business building bonus and तपाईँले team bonus and business building and performance bonus पाउनु सक्नुहुनेछ। एन्ड गोल्ड पुग्दै गर्दाखेरि तपाईँले ट्राभल फन्ड पाउनु सक्नुहुनेछ। स्टार पुग्दै गर्दाखेरि तपाईँले ट्राभल फन्ड एन्ड एलओबी पाउन सक्नुहुन्छ, जुन चाहिँ एलओबी भनेको चाहिँ leadership overriding bonus and car fund पनि पाउन सक्नुहुनेछ। त्यहाँदेखि डायमन्ड पुग्दै गर्दाखेरि तपाईँले कार फन्ड समेत पाउन सक्नुहुनेछ। एन्ड क्राउन पुग्दै गर्दाखेरि हाउस फन्डसम्म पाउन सक्नुहुनेछ। सरी, हाउस फन्ड पुग्दैन तपाईँ, एन्ड युनिभर्सल क्राउन पुग्दै गर्दा हाउस फन्ड पाउन सक्नुहुनेछ। And double universal and universal, double universal and double universal crown director पुग्दै गर्दाखेरि चाहिँ तपाईँले elite club bonus and house fund यो टोटल इन्कम प्राप्त गर्न सक्नुहुनेछ। ओके, सो यो 12वटा लेभलहरू रहेको छ। तपाईँ पुग्दै जाँदा तपाईँलाई अलग अलग लेभलको अलग अलग पहिचान, अलग अलग सम्मान दिने गर्छ। तपाईँलाई स्टेजमा उभाएर तपाईँलाई छुट्टै सम्मान दिने गर्छ, राइट? सो वर्षमा दुईचोटि एकचोटि हुने गर्छ यो सम्मान कार्यक्रम र प्रत्येक डिएलसिपी सेन्टरहरूमा हुने गर्छ आफ्नो अपलाइनद्वारा एन्ड सम्मानित आफ्नो अपलाइन एन्ड ब्रान्चबाट पनि यस्तो कुराहरूको हैन नजर राख्ने गर्छ। सो अर्को कुरा चाहिँ जाउँ, अब कसरी चाहिँ गर्ने त हैन, यो चाहिँ कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। फर्स्टमा तपाईँ आउनुभयो, तपाईँ आउँदाखेरि मेन कुरो यहाँनिर तपाईँ जोइनिङ गर्नुपर्ने हुन्छ। जोइनिङ गर्नुको लागि एकदम सित्तैमा जोइनिङ हुन्छ। तपाईँको नागरिकता किन माग्छ भनेदेखि नेपाल सरकारको अथोरिटीको लागि नेपाल सरकारले 18 वर्ष प्राप्त गरिसकेको मान्छे नागरिकता प्राप्त भएको मान्छे हुनुपर्यो हैन। तपाईँको लागि नागरिकता, फोन नम्बर, तपाईँको जिमेल आइडी हैन, तपाईँको बाजेको नाम एन्ड तपाईँको प्रोफाइल फोटो चाहिन्छ। यो कुराले तपाईँले आफ्नो आइडी बनाउन सक्नुहुन्छ हैन। कुनै पनि व्यक्तिले जोइन गर्दैछ भनेदेखि सबैलाई यही रिक्वायरमेन्ट हो कि उसलाई यो 5वटा कुरा चाहिन्छ अनि नागरिकताको अगाडि पछाडिको फोटो खिचेर उहाँलाई पठाइदिनु हुनेछ र उहाँले बनाइदिनु हुनेछ। एन्ड अब काम तपाईँको सुरु हुन्छ। अब काम तपाईँको सुरु हुन्छ भनेदेखि कस्तो हुन्छ भनेदेखि यहाँनिर आएर फर्स्टमा तपाईँ पर्चेस गर्नुहुन्छ, सामान किन्नुहुन्छ। सेम हामीले टुथपेस्ट, ब्रस हैन दैनिक युज गरिरहेको दोकानमा गएर किन्छौँ नि, त्यस्तै सामान यहाँनिर पनि पाउँछ। सेम किन्ने, तर टाइम हुन्छ, त्यो टाइमलाई फलो गरेर किन्ने हैन, कति किन्ने त्यो पनि फिक्स गरेर किन्ने, महिनामा एकचोटि किन्ने। ओके, त्यहाँदेखि हामीले सिक्नेछौँ। तेस्रो नम्बरमा हामीले सिक्नेछौँ के के कुरा हो भन्ने कुरा।
सिक्ने कतिखेर? हप्तामा एकचोटि अफिसमा गएर अफिसमा ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङ कुराहरू सिक्ने भनेदेखि नम्बर 1 म तपाईँहरूलाई रिकमेन्ड गर्न चाहन्छु Chat with Surendra Vats. Chat with Surendra Vats एउटा च्यानल छ जुन चाहिँ इन्डियन च्यानल हो, पुरा हिन्दीमा। त्यहाँ चाहिँ पुरा सक्सेसफुल मान्छेहरू मात्रै त्यहाँनिर चाहिँ आएर इन्टरभ्यू लिएको छन् होइन। के हो खास एथिक कुरा के हो, अनएथिकल कुरा के हो होइन, यो पोजिटिभ कुरा के हो, नेगेटिभ कुरा के हो, इलिगल लिगल कुरा के हो, हरेक कुरा कसरी अगाडि बढ्ने होइन, सानो सानो कुराहरू समेत पनि त्यहाँनिर चाहिँ होइन हरेक यस एपिसोडहरू तपाईँले 1 देखि नै हेर्दै जानुभयो भने त्यो सबै कुरा त्यहाँदेखि प्राप्त गर्नु सक्नुहुन्छ होइन। र हप्तामा एकचोटि चाहिँ कमसेकम तपाईँले डिएलसिपीमा गएर सिक्नुपर्ने हुन्छ र त्यहाँनिर अलरेडी सिकाउने मान्छेहरू हुन्छ, तपाईँले गएर बस सिक्ने बस्ने। ओके, माइन्ड क्लियर राखेर सिक्ने के हो खासमा भन्ने कुरा होइन। धेरै जान्ने बाठो पल्टेर बसेर पनि धेरै जसो मान्छेहरू त्यसो पनि गर्छन्, त्यसो भन्दा पनि आफूलाई जिरोलाइज गरेर बस्ने। ओके, त्यहाँदेखि हामी नम्बर 4 मा रहेको छ टिम बिल्डिङ गर्ने। टिम बिल्डिङ गर्नुको लागि तपाईँलाई जसले होइन प्रमोट गर्छ, जसले यो बिजनेस तपाईँलाई दिन्छ, त्यो मान्छेले भन्नेछ टिम कसरी बिल्डिङ गर्नुपर्छ भन्ने कुरा होइन। तपाईँको टिम कसरी, अब यो तपाईँ हुनुभयो, अब तपाईँको टिम यसरी बन्छ होइन। यो टिम बनाउँदै गर्दा सेम प्रोसेस तपाईँले जसो गर्नुभएको छ, तपाईँले खानुभएको छ, तपाईँले आइडी बनाउनु भएको छ, सेम प्रोसेस उसलाई पनि बिजनेस सम्झाउने, तपाईँले खानुहुनेछ, उसले पनि खान्छ, उसले पनि खान्छ, आफ्नो लागि आफैले दोकानमा गएर किनेर खाइराखेको छ अहिलेसम्म, सेम प्रोसेस यो मार्केटबाट गर्ने। ओके, त्यहाँदेखि नम्बर 5 मा रहेको छ डिसिप्लिनमा गर्ने हो सबै। डिसिप्लिन भएन रहेछ भनेदेखि ग्रोथ हुँदैन एक चाहिँ होइन, आज गर्ने भोलि नगर्ने होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भनेदेखि मिटिङमा नजाने, डिसिप्लिनमा रहनु पर्यो मेन कुरा। तपाईँलाई कसैले गाइड गर्दैछ भनेदेखि त्यसको डिसिप्लिनमा रहनु पर्यो होइन। सो टाइमिङ दिइरहेछ, खरिद गर्ने कहिले हो भन्ने ठ्याक्कै त्यो डिसिप्लिनमा रहनु पर्यो मेन कुरो, किनकि हामीलाई फाइदा लिनु छ होइन। अनि अर्को कुरा चाहिँ ट्रेनिङ प्रोग्रामहरू हुने ठाउँमा डिसिप्लिनमा गइहाल्नु पर्यो होइन। हामी चाहिँ डिसिप्लिन हुँदैनौँ, सो डिसिप्लिन हुनुपर्छ मेन कुरो। अनि टिम बनाउने बेलामा धेरै जसो मान्छेहरू नेगेटिभ हुने गर्छन्, एकजनाले नाइ भन्यो, दुईजनाले नाइ भन्यो, तिनजनाले नाइ भन्यो भन्दैमा नगर्ने होइन। तपाईँको टिम लिडर छ भनेदेखि त्यो टिम लिडरले के गर्नेछ त, तपाईँलाई प्रोत्साहित गर्नेछ, आइडिया दिनेछ, तपाईँलाई अगाडि लिएर जानेछ, सँगसँगै काम गर्नेछ। कतिपय ठाउँमा आफै एक्लै पनि गर्नुपर्ने हुन्छ। ओके, सो एकदमसँगले डिसिप्लिनमा रहेर गर्नु सक्नुहुन्छ। र अर्को कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, विश्वास, मेन कुरो विश्वास। नम्बर 6 मा रहेको छ विश्वास। यदि तपाईँ विश्वास गर्नुहुन्न भनेदेखि केही पनि अगाडि बढ्नेवाला छैन। संसार विश्वासले चलेको छ, धोकाधडी जतिसुकै भए तापनि संसार विश्वासले चलेको छ, राइट? सो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। ओके, सो विश्वास हेल्दी लिभिङ नेपालले पैसा दिन्छै दिन्छ भन्ने कुरा चाहिँ कहाँदेखि आउँछ भनेदेखि सिक्नुबाट आउँछ। ओके, तपाईँले प्रत्येक कुराहरू डिएलसिपीमा गएर हप्ताको एकचोटि गएर सिक्नुहुन्छ। एन्ड अर्को कुरा चाहिँ तपाईँले हरेक मुभमेन्टमा तपाईँले सिक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाईँले त्यो च्याट विथ सुरेन्द्र भट्समा एपमा गएर एपिसोड 1 देखि हेर्दै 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 गएर पनि त्यो कुराहरू सिक्दै सिक्दै त्यहाँदेखि विश्वास बिल्ड गर्न सक्नुहुनेछ। ओके, सो सरी, सो अगाडि बढौँ। अब तपाईँको यति टिम बनाउनु पर्यो, मेन कुरो 6जना टिम बनाउनु पर्यो। 6जना टिम बनाइसकेपछि तपाईँको यस्तो खालको स्ट्रक्चर हुन्छ। तपाईँलाई छुट्टै यहाँनिर तपाईँको ऱ्याङ्क बढ्नेछ, तपाईँको मुनिको यो साथीहरू 5 लेभलमा पुग्नेछ, तपाईँ पुग्नुहुनेछ 8 लेभलमा, राइट? सेम अघि भन्दै थिएँ नि मैले यहाँनिर ऱ्याङ्कको विषयमा। सो कोही नयाँ आउँदैछ भने 5 लेभलमा, त्यहाँदेखि बढ्दै जान्छ 8 लेभलमा, त्यहाँदेखि 10 लेभलमा, त्यहाँदेखि 11 लेभलमा, यसरी बढ्दै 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 जाने गर्छन्। ओके, सो यहाँनिर रहेको छ 100 पिबी गर्ने। हामीले सबैले 100 पिबी गर्ने, कति गर्ने त, कति किन्ने त भन्ने हुन्छ। हामी यहाँनिर सामान किन्नु आएको होइन है, मेन कुरो हामी यहाँ पैसा कमाउन आएको। पैसा सामान किन्दा किन्दै पैसा आउने रहेछ भन्ने कुराले हामी यहाँनिर आएको, राइट? त्यो कारणले गर्दाखेरि हामी चाहिँ सोच्नु भएन कि यहाँनिर चाहिँ सामान मात्रै किन्ने भन्ने कुरा चाहिँ, सामान त किन्नै पर्दो रहेछ नि। अब किन्नु त परिरहेछ नि, कोलगेट, टुथपेस्ट, ब्रसहरू यताउता तपाईँहरूले किनिरहनु भएको छ बाहिर पनि। सेम यहाँनिर पनि ब्रस, टुथपेस्टहरू हैन, तेलहरू, चिया कफीहरू किन्नुहोस्, प्याडहरू किन्नुहोस्, लिपस्टिकहरू किन्नुहोस्, यहाँ सेम, तर पैसा दिन्छ यहाँनिर। ओके, सो 100 पिबी गर्नुपर्ने हुन्छ सबैले। एन्ड पिबीले बिबी जेनेरेट गर्छ, बिबीले इन्कम जेनेरेट गर्छ तपाईँको पर्सेन्टेजको हिसाबमा। ओके, सो यति भइसकेपछि तपाईँले बुझ्नुभयो होला। एन्ड अगाडि बढौँ। तपाईँको टिम भइसकेपछि हेर्नुहोस् है, तपाईँ हुनुभयो फर्स्टमा, तपाईँको टिम भयो सेकेन्डमा, एन्ड थर्ड लेभलमा यस्तो खालको स्ट्रक्चर देखिन्छ। यो स्ट्रक्चर मोबाइल फोनबाट हेर्दाखेरि यस्तो खालको देखिँदैन, तर तपाईँले च्याटमा उतारेर हेर्दाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चर देखिन्छ। मेन कुरा र यसलाई पनि अगाडि बढ्दै जाँदाखेरि तपाईँ यति हुँदै गर्दाखेरि ब्रोन्ज डिरेक्टर पुग्नुहुन्छ र यति हुँदै गर्दाखेरि तपाईँ क्राउन डिरेक्टर पुग्नुहुन्छ। यसको इन्कम तपाईँले बुझ्नु पर्दाखेरि यति हुँदा क्वालिटी एकदम सबैले डिसिप्लिनमा रहेर काम गर्ने हो भनेदेखि सबैले खाने टाइममा, सबैले खरिद गर्ने टाइममा, अनि सबैले टिम बनाउने टाइममा, अनि सबैले सिक्ने हो भनेदेखि नि यो बिजनेस यतिसम्म पुग्छन् हैन। तपाईँको टिम साइज यति हुन्छ, क्राउन डिरेक्टर तपाईँ पुग्नुहुन्छ, तपाईँको इन्कम कम्तीमा पनि यहाँनिर 8 लाख रुपियाँ हुन्छ, राइट। तपाईँको इन्कम यहाँनिर कम्तीमा पनि 8 लाख रुपियाँ हुन्छ। हाउस फन्ड, कार फन्ड पाउन सक्नुहुनेछ यहाँसम्म। ओके, सो उहाँहरू हुनुहुन्छ भेस्टिज म्यानेजमेन्ट, राइट। गौतम बाली हुनुहुन्छ बिचको, कन्वरवीर सिंह हुनुहुन्छ साइडको, एन्ड साइडको हुनुहुन्छ दिपक सुट। ओके, सो उहाँहरू हुन्छ head of the Vestige. Okay, so उहाँहरूकै कारणले गर्दाखेरि आज संसारको 10वटा देशहरूमा चलिरहेको छ। धेरै मान्छेहरूले, मिडल क्लास मान्छेहरूले, एकदम लोवर क्लास मान्छेहरूले आफ्नो जीवन परिवर्तन गरिरहेछ खाएकै भरमा। तपाईँ हामी इलिगल छ होला, यसले त फसाउनु आँटेको छ होला भन्दै हामी बसिरहेका छौँ, राइट। सो तपाईँहरू पनि विदेशबाट आउँदा के गर्ने भनेर सोच्नुहुन्छ भनेदेखि आउनुहोस्, यही सुरु गर्नुहोस्, खाँदै गर्दै हैन, पोजिटिभ माइन्डले सुरु गर्नुहोस्। हामी पर्सनली म तपाईँहरूलाई गाइड गर्नेछु। ओके, पर्सनली मेरो टिममा हुनुहुन्छ भने म तपाईँहरूलाई गाइड गर्नेछु। र अर्को कुरा म तपाईँहरूलाई भन्नु छु, यो 6वटा कुरा मैले तपाईँहरूलाई बताएँ नि, जोइनिङ, पर्चेस गर्नुहोस्, सामान खरिद गर्नुहोस्, नम्बर 3 मा सिक्नुहोस्, अनि अर्को कुरा चाहिँ तपाईँले टिम बिल्डिङ गर्नुहोस्, त्यो हामी मिलेर गर्नेछौँ, विश्वास राख्नुहोस् नम्बर 5 मा, एन्ड डिसिप्लिनमा रहेर काम गर्नुहोस्, यो सबै टाइमिङमा गर्नुहोस्। हामी त्यसै पनि विदेशमा त गुलामी राम्रैसँगले गर्छौँ त, टाइम टाइममा गर्छौँ त, होइन। सो यहाँनिर पनि आफ्नो लागि तपाईँको बस तपाईँ नै हुनुहुन्छ। फेरि यहाँनिर चाहिँ बस गाइड गर्ने मान्छे हुन्छ, तपाईँको बस तपाईँ नै हुनुहुनेछ। यति कुरा डिसिप्लिनमा गर्नुहुन्छ भनेदेखि 4 महिना मसँग अगाडि बढ्नुहोस्, म तपाईँलाई पर्सनल ग्यारेन्टी दिन्छु, तपाईँ यसमा घाटा पर्नुभयो भने पनि म पैसा दिनेछु। मेरो वाट्सएप नम्बर रहेको छ 9813005365। तपाईँहरूले अलरेडी यहाँनिर देखिसक्नु होला च्याटमा पनि 9813005365 रहेको छ मेरो वाट्सएप नम्बर। तपाईँहरूले सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। ओके, सो यति भन्दै तपाईँहरूलाई आउँदो भिडियोहरू पनि हेर्नु चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ, यसको इन्क्वायरी गर्न चाहनुहुन्छ भनेदेखि सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि हाम्रो channel Mission Freedom Life subscribe गर्नुभएको छैन रहेछ भनेदेखि सब्सक्राइब गर्नु नबिर्सनु होला। त्यति अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। Thank you, wish you.